हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज मैले गौतम बुद्धको अर्को लिएर आएको छु, राजा सुनन्दको मनोकाङ्क्षा। हजुरहरूले सुनेर साथ दिनुहोला र लाइक सब्सक्राइब गरिदिनु होला है त। ब्राह्मणहरूको भविष्यवाणी सुनेर राजा सुनन्दनको हर्ष पनि लाग्यो, विस्मात पनि लाग्यो। शुद्धोधन राजा आफ्नो पुत्रलाई दाहिनेको घर दैलोमा मागेर जीविका गर्ने बुद्ध होइन, बरु राजाहरूका पनि अधिपति चक्रवर्ती राजा भएको हेर्न चाहन्थे। तसर्थ ती ब्राह्मणहरूलाई राजाले सोधिहाले, यदि यी बालक भविष्यमा गएर गृहत्याग गर्न सक्छ भने के कारण देखेर गृहत्याग गर्नेछ? तब ती ब्राह्मणहरूले स्पष्टका साथ भने, यी राजकुमारले संसारमा बुद्ध रूप रोगी व्यक्ति, मरेको मानिस र भिक्षु रूप देखेर गृहत्याग गर्नेछ। यो कुरा सुनेर राजा सुनन्दनको अबदेखि आफ्नो पुत्र कुमारलाई कुनै पनि हालतमा त्यस्तो बुद्ध रोगी, मृतक र भिक्षु रूप नदेखाउने सङ्कल्प गरे। आफ्नो अधिकार रहेको सबै ठाउँमा राजाले घोषणा गरिदिए, आजदेखि मेरो पुत्र सिद्धार्थ कुमारलाई बुद्ध रोगी, मृतक र भिक्षु रूप कदापि पनि देखाउन पाउने छैन। महामाया देवी को देहावसान। सिद्धार्थ बोधिसत्वको नामकरण गरिएको 2 दिनपछि अथवा जन्मेको 7 दिनपछि कपिलवस्तु दरबारमा शोक छायो। सिद्धार्थ बोधिसत्वका आमा महामाया देवीको देहान्त भयो। सबैले शोक गरे। आखिर ती महारानी स्त्रीहरूमध्ये सर्वाधिक गुणवती थिए। सिद्धार्थ बोधिसत्व 7 दिन भएकै समयमा आमा परलोक भइसकेको थियो। तसर्थ उनको हेरविचार तथा स्याहारसुसार गर्ने सम्पूर्ण जिम्मा तिनकी सानी आमा महाप्रजापति गौतमीले लिए। तिनले बोधिसत्वलाई आफ्नो छोराभन्दा पनि बढी माया दिएर हुर्काए। धान रोप्ने मङ्गलोत्सव। समय बिस्तारै अघि बढिरहेको थियो। त्यसबेला कपिलवस्तुमा अषाढ पूर्णिमाको दिनलाई विशेष उत्सवको रूपमा लिने गरिन्थ्यो। विभिन्न उत्सव मनाउनेमा राजपरिवार महाजनहरूका साथ स्वयं राजा शुद्धोधन पनि खेतमा हलो जोतेर धान रोप्ने मङ्गलोत्सव मनाउँथ्यो। उत्सव सबैको लागि रोचक, रमाइलो र मात्रित हुने गर्दथ्यो। धान रोप्ने उत्सवको दिन आयो। सारा नगरभरि सिँगारियो। नगरका महाजनहरू सबै भेला भए। 800 हल गोरु विशेष सिँगारिएर सजाइराखेका थियो। त्यसमध्ये राजाले जोत्ने हल गोरुको सिङमा विशेष सुनको पातलो सिँगारिएको थियो। मङ्गलोत्सव प्रारम्भ गर्न राजा शुद्धोधन स्वस्त्र धारण गरी बालक सिद्धार्थलाई लिएर खेततिर लागे। राजकर्मचारी तथा महाजनहरू पनि राजाकै पछि पछि खेततिर अघि बढे। खेतको छेउमा एउटा ठूलो जामुनको रुख थियो। रुख साह्रै शोभामय रूपमा रहेको थियो। राजा शुद्धोधनले आफ्नो पुत्र राजकुमार सिद्धार्थको लागि त्यही ठाउँ सफा गर्न लगाए। पाल आदि टङ्की परिचारिकाहरूले राखिदिएका थिए। बालकलाई त्यहीँ सुताइदिए। त्यसपछि राजा सहित सबै लावंशकार खेततिर पुगे। सबैभन्दा पहिला राजा शुद्धोधनले विशेष सिँगारिएको हल गोरु जोते। त्यसपछि राजकुमार, राजकर्मचारी, महाजनहरूले पनि हलगोरु जोते। कपिलवस्तुवासी विशाल जनसमूहले उक्त उत्सव हेरेर रमाइरहेका थिए। त्यहाँ त्यो धेरै रमाइलो वातावरण भइरहेको थियो। त्यो रमाइलो वातावरण हेर्न बालक सिद्धार्थलाई पालो दिएको परिचारिकाहरूले सहन सकेनन्। उनीहरू पनि सुतिरहेको सिद्धार्थलाई एकछिन त्यहीँ छोडी दौडिएर उत्सव हेर्न गए। बालक सिद्धार्थको आश्चर्य रूप। उत्सव हेर्नमा मग्न ती परिचारिकाहरूले बालक सिद्धार्थलाई भ्रंश सम्झे र दौडिएर सिद्धार्थलाई हेर्न जाँदा एउटा अनौठो दृश्य देखे। बालक सिद्धार्थ त्यहीँ सुतिरहेको ठाउँमा उठी पल्टी कसी ध्यानमा मग्न भइरहेको थियो। उनलाई परेको छाया अरू छायाको अनुपातमा लामो भएर नसरी नसरी त्यहीँ स्थिर भइरहेको थियो।
यस्तो दृश्य देख्नासाथ परिचारिकाहरूले हतपत यो कुरा राजा शुद्धोधनलाई भन्न गए। राजा शुद्धोधनले पनि दौडिएर आफ्नो पुत्र सिद्धार्थलाई हेर्न आए। नभन्दै आफ्नो सानो बालक छोरा सिद्धार्थ कुमार पल्टी कसी ध्यानमा मग्न भइरहेको र उनलाई परिरहेको छाया पनि तलमाथि नभई त्यहीँ स्थिर भइरहेको देखे र यस्तो दृश्य देखेर सबै आश्चर्यचकित भए। स्वयं राजा शुद्धोधनले आफ्नो छोराको यो आश्चर्य रूप देखेर ज्यादै प्रभावित भएर अनि त्यहीँ आफ्नो छोरालाई पञ्चाङ्ग वन्दना नमस्कार गरे र यो राजा शुद्धोधनको आफ्नो छोरालाई गरेको दोस्रो पुत्र वन्दना थियो। शिल्पविद्या अध्ययन। सिद्धार्थ बोधिसत्व बिस्तारै ठुलो हुँदै आए। अब उनी 8 वर्ष भए। उनलाई अनेक शिल्पविद्या पढाउनका लागि राजा शुद्धोधनले व्यवस्था गरिदिए। अनेक शिल्पविद्यामा प्रधानका गुरुहरूबाट उनलाई पढाउने, लेखाउने तथा गणित आदि सिकाउने कार्य भयो। उनी पढ्नमा निकै चलाक थिए र उनी एकपल्ट पढिसकेको कुरालाई कहिले पनि बिर्सदैनथे। उनले गुरुहरूको निर्देशनमा छुट्टै नै धेरै विधाहरूमा पारङ्गत भए। सिद्धार्थ बोधिसत्वको स्वयं पण्डितबाट भाषा विज्ञान, त्रिवेणी र व्याकरण जस्ता विद्याहरूको अध्ययन गरे। भारद्वाज भन्ने ब्राह्मणबाट योगको शिक्षा पनि लिए। हजुरहरूलाई मेरो युट्युब च्यानलमा धन्यवाद छ, सुनिदिनु भयो, साथ दिनुभयो र यस्तै यस्तै नयाँ भिडियोहरू आउनेछ। धन्यवाद।